ती व्यवसायहरूलाई म आग्रह गर्न चाहन्छु, तिनीहरूलाई पानका खोका चाहियो भने त्यो चाहिँ तपाईँको मिडियाबाट उहाँको कानसम्म पुर्याइदिनु अनुरोध पनि गर्दछु।
यो 22 सटर मात्रै तपाईँलाई यही मदन चोक खानेपानीको नजिक किन चाहियो हो? अन्य ठाउँमा तपाईँलाई व्यवस्थापन गर्न हुँदैन?
होइन, हामीले व्यवस्थापन हामीलाई अन्य ठाउँमा गर्दा हुँदैन पनि भनेका छैनौँ, तर व्यवसाय भनेको ब्रान्डले चल्ने कुरो हो।
नगर विकासले त अहिले भन्ने हो भने खुट्टा कमाएको अवस्था हो सटर बनाउन।
त्यो खुट्टा कमाउने भन्ने कुरा हुँदैन, प्रक्रिया पुर्याएर सबै कुरा जाने कुरा हो। त्यहाँ बिजुलीको तार होला, त्यहाँ केबलको तार होला, त्यहाँ अन्य तारहरू पनि होलान्, त्यसको उचित व्यवस्थापन गरेर नगरपालिका।
बोर्ड बैठकले जुन बुँदा दिए पनि, जुन पत्र पठाए पनि, तर नेपाली नागरिक एक एक नागरिकको हक त हामीलाई पनि व्यवस्थापन गर्नुहोस् भनेर गर्नुपर्ने माग त जायज हो नि त।
होइन, उहाँहरूको माग जायज हो र उहाँहरूलाई व्यवस्थापन नगर्नुहोस् भन्न पनि हामीले भनेका छैनौँ।
तपाईँले ती 22 सटरहरूलाई निर्माण गर्न किन नदिइराखे?
होइन, हामीले 22 सटरलाई अवरोध भन्दा पनि हामीहरूले भीमदत्त नगरपालिकालाई व्यावसायिक परियोजनाका लागि तमाम सटर बनाउन सकिन्छ। जस्तै चाहिँ तपाईँको चाहिँ प्याराफिट लाइनमा र त्यही अवस्थामा पनि तपाईँको चाहिँ त्यही साइडमा रहेको त्यहाँ मापदण्ड पुग्दैन। मापदण्ड नपुग्ने भावनाले अस्तिको सर्वदलीयमा पनि चाहिँ
राज्यको निर्णय, राज्यले हात हाल्न सकिरहेको छैन 22 सटर निर्माणका लागि, खुट्टा कापाइरहेको छ हो, खुट्टा कमाइरहेको छ। किन? विद्यार्थी सङ्गठनहरू लागिरहेका छन्, तपाईँले भर्खरै भन्नु।
हजुर,
विद्यार्थी सङ्गठनको पनि त राज्यले कुरा सुन्नुपर्ने होला नि, तपाईँको मात्र किन सुन्ने?
होइन, उहाँको पनि कुरा सुन्नु पर्यो, उहाँको पनि राज्य हो, हाम्रो मात्रै हो भन्ने कुरा हामीले भनेनौँ, तर एउटा छलफलबाट त त्यसलाई एड्रेसमा पुगाउनु पर्यो नि त। त्यो
खासमा त्यहाँ मापदण्ड नपुग्या भने के मापदण्ड पुगेन?
मापदण्ड विद्युतकै तल हामीले गाउँघरमा पनि घर विस्तार गर्दाखेरि विद्युतले नै भन्छ तपाईँको त्योभन्दा कमसेकम न्यूनतम चाहिँ 2-3 मिटर छोड्नुपर्छ भनेर चाहिँ भन्छ।
उतापट्टिबाट व्यापारी तपाईँसँग लागिरहेका छन्, सटर बन्नुपर्छ भनेर, नबन्नुपर्छ भनेर विद्यार्थी सङ्गठनहरू छन्। तपाईँहरूले सर्वपक्षीय बैठकहरू पटक पटक बसालिराख्नु भएको छ, त्यसको निर्णय के हो? आधिकारिक बाहिर तपाईँले पब्लिस गरे अवस्था छैन, के गर्दै हुनुहुन्छ?
यो सबै कुरा बाहिर सबै कुरा भइसकेको कुरा हो। विद्यार्थी सङ्गठनका कुरा लगायत बजारलाई सुव्यवस्थित सुन्दर बनाउनुपर्छ भन्ने पक्षमा नगर विकास समिति पनि रहेको छ, त्यसमा दुई मत छैन।
अब उहाँले त अन्डरग्राउन्ड विद्युत लिएर सटर बनाउँछन् होला नि, त्यसमा पनि तपाईँको टाउको दुखाइ छ?
होइन, मापदण्ड पुगाउनुपर्छ भन्ने हो, मापदण्ड त्यहाँ पुगेको छैन। पुगाउँछ भने त्यो नगरपालिकाको सरोकारको विषय भयो।
त्यही हजुर, हाम्रो सबको त्यही,
सबैको माग
हामी सबैको चाहना त्यही हो, एकदम चाहना
त्यही हजुर, हजुर, सब चाहना सब त्यही छ, सटर बन्नुपर्छ त्यहाँनिर।
निर्णय चारलाई एकदम कार्यान्वयन होस्, स्थानीय पदाधिकारीहरूले सबै हाम्रो माग पुरा गर्नुपर्छ।
नगर विकासले पटक पटक सम्झौता गर्नुहोस् आउनुहोस् भनेर पत्राचार गर्दा पनि आइसकेपछि पनि व्यापारीले, तर नगर विकासले अहिले सम्झौता गरे अवस्था छैन। अब त्यहाँ 22 सटर बन्नुपर्छ र हामी जसरी पनि बनाउँछौँ तपाईँ भन्नुहुन्छ, त्यसो हो भने ती 22वटा व्यापारीलाई मात्र किन व्यवस्थापन गर्ने? अन्य व्यापारीले त्यहाँ व्यापार गर्न पाउँदैन?
त्यो विषयमा के छ भनेपछि उहाँहरूलाई हामीले जुन सडक विस्तार गर्ने क्रममा सडकको क्षेत्रफल अलिकति घटेको हुनाले त्यसलाई हामीले त्यहाँनिरबाट एउटा बजारमा सुन्दरतै नदेखिने किसिमको भावनाले उहाँहरूलाई हामीले आग्रह गरेर त्यहाँबाट
नगर विकासले त्यहाँ सटर बनाउँदैन। किन बनाउँदैन? विद्यार्थी सङ्गठनले त्यहाँ विरोध गरिरहेका छन्। कुरा यही हो नि, यही हो। अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
हामी सकभर न्यायसङ्गत तरिकाले योलाई कार्यान्वयन गराउनतर्फ दबाब दिन्छौँ। यदि भएन भनेदेखि उग्र रूपमा चाहिँ चरणबद्ध आन्दोलन पनि लाग्छौँ। त्यसका साथसाथै न्यायालयको ढोका पनि हामी ढकढकाउन तयार हुन्छौँ।
आरोप के छ भने कुनै न कुनै काहीँ न काहीँबाट तपाईँ परिचालित हुनुहुन्छ, राजनीतिक प्रतिशोध सँगसँगै व्यक्तिगत फाइदाका लागि तपाईँहरू लागिराख्नु भएको छ भन्ने छ क्या, त्यस्तो गर्दै हुनुहुन्छ तपाईँ?
होइन, त्यो विषय तपाईँलाई लाग्यो होला, ठिकै हो, तर कुनै हामी
यो मेरो विषय होइन, उठेको विषय हो।
होइन, त्यो विषय उठ्यो होला, त्यो स्वाभाविक छ, तर त्यो मलाई हामीले व्यक्तिगत लाभ लिएको कुनै ठाउँ छ भने तपाईँले अङ्कित गर्दा पनि हुन्छ। हामी कसैबाट परिचालित पनि छैनौँ।
नगर विकासले 22वटा सटर त्यहाँ बनाउँछ?
नगर विकासले 22वटा सटर आफ्नो प्रक्रिया पुर्याएर बनाउने क्रममा छौँ। अहिले हामीले त्यहाँ
नगर विकासले त अब सटर बनाउँछु भन्छ, के गर्नुहुन्छ तपाईँहरू?
त्यसको लागि त कानुनी व्यवस्था पनि होला नि त। कानुनभन्दा माथि त नगर प्रमुख पनि नहोलान्, नगर विकासको अध्यक्ष पनि नहोलान्, तर त्यो कुनै हालतले त्यहाँ सटर बन्दैन।
अप्लाई गर्न पहिला हाम्रो व्यवस्थापन गरोस्, त्यो पक्ष ठाउँ बाँकी रहन्छ भने अरूले गर्न पाउँछ।
बाँकी त ठाउँ नै रहेन नि त्यहाँ, कहाँ ठाउँ रह्यो? ठाउँ छ बाँकी?
होइन, बाँकी ठाउँ नरह्यो भने पनि अरू अन्य अन्य ठाउँहरू नगर विकास समितिको यत्रो ठाउँ छ, त्यो ठाउँमा पनि त व्यवस्थापन गर्न मिल्यो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। एसियाली विकास बैङ्कको ऋण सहयोगमा क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत जुन सुधारात्मक ढङ्गले सडक विस्तार गरिएको थियो, नाला बनाइएका थिए, फुटपाथ बनाइएका थिए, त्यही बनाउने क्रममा मदन चोकमा रहेका 22वटा सटरले अवरोध गरिसकेपछि 22वटा सटरलाई भत्काइएका थिए। अब अहिले आएर 22वटा सटर पुनः त्यही निर्माण गरेर व्यवस्थापन गर्ने क्रममा विद्यार्थी सङ्गठनहरूले आवाज चर्को उठाइसकेपछि अवरोध भयो। विभिन्न सर्वपक्षीय बैठकहरू राखिए, बसे, निर्णय निष्कर्ष निचोड पब्लिस केही पनि भएन। आन्तरिक कुरामा सटर बन्नुहुन्न भन्नेको बहुमत छ भनेर विद्यार्थी सङ्गठन भन्छन्, तर व्यापारीले भन्छन् होइन, त्यहाँ व्यवस्थापन गर्नै पर्छ भनेर सर्वपक्षीय बैठकमा कुरा उठेको थियो। अब नगर विकासले के भन्छ? नगर विकासले भन्छ होइन, त्यहाँ 22वटा सटर बनाउनै पर्छ, किनभने त्यति बेला सटर भत्काउँदा हामीले ती व्यापारीलाई भनेका थियौँ कि तपाईँलाई यहीँ हामी व्यवस्थापन गर्नेछौँ। अहिले व्यवस्थापन गर्दा विद्यार्थी सङ्गठनहरूको चर्को आवाज उठिसकेपछि व्यवस्थापन हुन कठिनाइ भइरहेको छ नगर विकास समितिलाई। तर व्यापारीले नगर विकासले व्यवस्थापन गर्न ढिलाइ गर्यो भन्दै पत्रकार सम्मेलन गरेको छ। पत्रकार सम्मेलन पश्चात हामीले अन्तर्वार्ता गरेका छौँ यी 22वटा व्यापारीहरूसँग। के भन्छन् हेरौँ सुरुमा व्यापारीलाई। दर्शकबिन, अब अहिले चाहिँ 22वटा सटर बन्नुपर्ने ठाउँ अथवा नगर विकास समितिले बनाउने ठाउँ भनेको व्यापारीहरूको जुन माग रहेको थियो त्यो माग अनुसारका बन्ने भनिएका ठाउँ चाहिँ यी हुन्। अहिले यो बिजुलीको पोल छ, यो बिजुलीको पोल पहिला यतापट्टि राख्दा थियो, यो विरोध आइसकेपछि बिजुलीको पोल अब आयो सटर बन्ने ठाउँतिर, अब यहाँ सटर बनाउनु हुँदैन भन्ने विद्यार्थी सङ्गठनको माग हो। किनभने यहीँ बिजुलीका खम्बाहरू छन्, पोलहरू छन्, यसको मुनि सटरहरू हुन्छन्, जसले गर्दा भोलि दुर्घटना हुनसक्छ, नम्सहरू मिल्दैन, नियमअनुसार जानुपर्दछ भन्ने विद्यार्थी सङ्गठनहरूका माग हुन् भने व्यापारीहरूले के भन्छन् भने हामीसँग नगर विकास समितिको बोर्ड बैठकले नै कमिटमेन्ट गरिसकेका छ। तपाईँ आउनुहोस् त, यो चाहिँ बिजुलीको पोल भयो। अब यो यहाँनिर चाहिँ अहिले यो निर्माणाधीन अवस्थामा रहेको एउटा लाइन छ, योभन्दा पारिपट्टि हो तपाईँको सटर बन्नुपर्ने।
योभन्दा यता चाहिँ फुटपाथ बन्छ, योभन्दा उता चाहिँ हामीलाई दिइने 10 फुट चाहिँ मतलब पसल बन्नको लागि, 22 सटर बन्नको लागि त्यो छुट्याएको परिस्थिति।
तपाईँले नाप्दाखेरि यो ठिकै छ
ठिक एकदम नगरपालिकाको प्राविधिक प्लस एबिडीको जो प्राविधिक तपाईँको चाहिँ एबिडीका प्रमुख चाहिँ गिरीश चन्द्रजी लगायत उहाँको समक्षमा लाग्दाखेरि उहाँलाई हामीलाई छुट्याएर जो विगतको चाहिँ हामीसँग कमिटमेन्ट थियो 10 फिट दिने, त्यो चाहिँ छुट्याइदिए।
एडिबीको। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
नाम हजुरको
मेरो नाम निरज भट्ट, महेन्द्रनगर खानेपानी गेटको पश्चिमपट्टि व्यवसाय गर्दै आएको एउटा युवा।
के हो तपाईँहरूको समस्या?
हाम्रो समस्या भनेको जुन नगर विकास समितिले र नगर विकास समितिले हाम्रा लागि एउटा बोर्ड निर्णय गरेको छ 2080 साल 5 महिना 6 गते। त्यो निर्णयमा प्रष्ट के लेखिएको छ भने एडिबीको पूर्ण नर्म्स एन्ड कन्डिसन पुगे पछाडि सोही ठाउँमा बचेको जमिनमा तपाईहरूलाई व्यवस्थापन गर्ने भन्ने उसको बोर्ड निर्णय हो र त्यो निर्णयलाई कार्यान्वयन गरिदियोस् भन्ने मात्रै हाम्रो माग हो।
अब नगर विकासले अहिले त्यो विषयलाई कार्यान्वयन नगर्न सक्ने स्थिति के आइलाग्यो भन्छ त? तपाईँहरूसँग त त्यसको त कुरा भएको होला नि त।
हामीले बारम्बार यो कुरा मेयर साहबबाट लिएर 4 नम्बरका वडा अध्यक्ष, प्रवक्ता, उपमेयर अनि हाकिम साहबहरूबाट बुझ्दै गर्दा उहाँहरूबाट कुनै ठोस कारण उहाँहरूले बताउन नसकेको हुँदा हामीले देशको चौथो अङ्ग मिडियालाई गुहारेका हौँ।
यसको मतलब अहिले नगर विकास मौन छ होइन,
मौन नै छ भन्नुपर्छ, कुनै ठोस निर्णय दिन सकेको छैन।
जवाब दिन उसले सकिरहेको छैन। अब नगर विकास किन जवाब दिइरहेको छैन भन्ने आङ्कलन त तपाईँलाई होला नि त।
किन कहाँ विरोध भइरहेछ, कहाँ ठोकिरहेछ कुरा भन्ने छ, यसबारेमा तपाईँ ज्ञात हुनुहुन्छ?
यसबाट ठ्याक्कै औपचारिक सूचना भन्ने आएको छैन, तर विभिन्न मिडिया अन्य कुराहरूबाट सुन्दा विभिन्न तपाईँको विद्यार्थी सङ्गठनका साथीहरूले केही विरोध जनाएको हुँदा केही काममा ढिलासुस्ती भएको हो भन्ने सुनेको हो, तर प्रष्ट सूचना र जानकारी भन्ने कुनै आधिकारिकबाट आएको छैन।
सरकार भएकोले यस देशमा बसेका प्रत्येक नागरिकहरूको अभिभावक भएको कारणले गर्दा विद्यार्थी सङ्गठनहरूको पनि कुरा सुन्नुपर्ने स्थिति आयो। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, सरकार सबैको साझा हो, हाम्रो व्यक्तिगत हो भन्ने कुरा हामीले गरेका छैनौँ। सरकारले सबैको कुरा सुन्नुपर्छ र सबैको समस्याहरूलाई एड्रेस गर्नुपर्छ। तर विभिन्न ठाउँबाट अघि भर्खर भने जस्तै सुन्दै आए जस्तै उहाँहरूको पनि विद्यार्थी साथीहरूको पनि माग के छ भन्दाखेरि यदि एडिबीको पूर्ण रूपमा नर्म्स एन्ड कन्डिसन पुरा हुन्छ भने त्यो ठाउँमा तपाईँहरूलाई व्यवस्थापन गर्दा हामीलाई कुनै पनि आपत्ति छैन, तपाईँहरूलाई दिन सकिन्छ भनेर उहाँहरूले सर्वपक्षीय मिटिङमा पनि यो कुरा राख्नु भएको थियो।
तर नगरपालिकामा तपाईँको सर्वपक्षीय बैठक बसेको दिन तपाईँको यहाँ 22वटा सटर बन्नुपर्छ भनेर दुईजनाको मात्र मत थियो। यसको मतलब अल्पमतमा हुनुहुन्थ्यो तपाईँ भन्ने विषय चाहिँ के हो?
होइन, त्यो कुरोको आधिकारिक तपाईँको निर्णय त्यसको हामीले पनि भेटाएका छैनौँ, तर म स्वयं त्यो सर्वपक्षीय मिटिङभित्र पनि बसेको थिएँ। दुईजनाको होइन, म्याक्सिममको आवाज के थियो भने तपाईँको जुन नर्म्स एन्ड कन्डिसन छ त्यो मिच्न पाइँदैन, बाँकी रहेको ठाउँमा तपाईँहरू बनाएर उहाँहरूलाई व्यवस्थापन गर्नुहुन्छ भने हामीलाई कुनै समस्या छैन भन्ने म्याक्सिममभन्दा म्याक्सिमम त्यहाँ बोल्ने मानिसहरूको त्यही नै जवाब थियो। बनाउँदा
बनाउँदा हुन्छ, फरक परेन भन्ने विषय छ। अब तपाईँहरूले जो यो 22वटा सटर जसरी पनि बनाएर हामीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँहरू को जुन माग छ, त्यो मागलाई सरकारले पुरा नगर्ने केही कन्डिसनहरू पनि त हुन सक्छन् होला। जस्तै नर्म्सको कुरा गर्नुभयो, यहाँ विद्युतका लाइनहरू छन्, तारहरू छन्, यो विषयलाई तपाईँले बुझ्नुहुन्छ कि हुन्न?
होइन, यो विषयका लागि पनि विद्युतको तारको कुरो पनि हामीले तपाईँको नगरपालिकासँग पनि समन्वय गऱ्यौँ र आफै हामी व्यक्तिगत रूपमा 22 सटरका 22 व्यवसायकर्मीहरू गएर विद्युतलाई पनि बुझ्दा उहाँहरूले अब यसलाई अन्डरग्राउन्ड गरेर पनि त्यहाँ यदि उहाँहरूको व्यवस्थापन हुन्छ भने त्यहाँ संरचना बनाउन सकिन्छ भन्ने कुरा अनि प्रतिबद्धता हामीसँग गर्नुभएको छ।
अन्डरग्राउन्डको लागि इस्टिमेट दिन्छ त विद्युतले तपाईँहरूलाई?
इस्टिमेट दिन्छु भनेको छ, नगरपालिकाबाट पनि त्यसको पहल भएको छ भन्न सुन्नमा आएको हो र नगरपालिकालाई इस्टिमेट पठाउँछु भन्ने आश्वासन दिएको छ अरे।
अब त्यतिका विषय उठिसकेका छ भने एउटा विषय यो पनि हो, तपाईँ त 22वटा सटर को व्यापारी हुनुहुन्छ, तपाईँ 22वटा सटर त तपाईँहरूका भए, तर ती 22वटा सटरमा तपाईँ 22 जनाको मात्र हक कहाँनिर लाग्छ? अन्य नेपाली नागरिकले त्यहाँ चाहिँ अप्लाई गर्न पाउँदैन?
त्यो कुरा जायज यो ठाउँका लागि होइन, किन अरू जुन तपाईँको अस्ति भर्खरै तोडिएका जो सटरहरूको सायद तपाईँले कुरा गर्नुभएको होइन, त्यो सटरहरूमा र हामीले यहाँ व्यवसाय गर्नुमा
होइन, तपाईँले बुझ्नु भएन। मैले तपाईँलाई के भने भने जस्तो तपाईँका अहिले यहाँनिर 22वटा सटर बनेर हामीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँको जुन माग छ नि, त्यो तपाईँ 22वटा व्यापारीलाई मात्र किन व्यवस्थापन गर्ने सरकारले?
हामीलाई सर्वप्रथम त त्यो हामीलाई व्यवस्थापन गर्नुको कारण भनेको त्यो बुँदा नम्बर 4 निर्णय नम्बर 4 नगर विकास समितिले गरेको त्यसलाई कार्यान्वयन गर्नुपर्छ र त्यसमा उल्लेख तपाईँको मैले पढेर नै सुनाइदिन्छु।
के छ त्यसमा उल्लेख? त्यसमा पहिलाका पुराना व्यापारीलाई पुनः व्यवस्थापन गर्नुपर्छ भन्ने नै होला, सार त्यसको त्यही होला।
हजुर, त्यसको सार त्यही छ।
बोर्ड बैठकले जुन बुँदा दिए पनि, जुन पत्र पठाए पनि, तर नेपाली नागरिक एक एक नागरिकको हक त हामीलाई पनि व्यवस्थापन गर्नुहोस् भनेर गर्नुपर्ने माग त जायज हो नि त।
होइन, उहाँहरूको माग जायज हो र उहाँहरूलाई व्यवस्थापन नगर्नुहोस् भन्न पनि हामीले भनेका छैनौँ।
त्यसको मतलब तपाईँहरूका बनिरहेका यहाँ 22वटा सटर बनिसकेपछि अन्य नागरिकले तपाईँ 22 जना व्यापारी मध्ये अन्य नागरिकले पनि त्यहाँ टेन्डर खुलिसके पश्चात त्यहाँ आफूले पनि अप्लाई गर्न पाउँछ?
अप्लाई गर्न पहिला हाम्रो व्यवस्थापन गरोस्, त्यो पक्षात ठाउँ बाँकी रहन्छ भने अरूले गर्न पाउँछ।
बाँकी त ठाउँ नै रहेन नि, त्यहाँ कहाँ ठाउँ रह्यो? ठाउँ छ बाँकी?
होइन, बाँकी ठाउँ नरह्यो भने पनि अरू अन्य ठाउँहरू नगर विकास समितिको यत्रो ठाउँ छ, त्यो ठाउँमा पनि त व्यवस्थापन गर्न मिल्यो।
त्यही विषय मैले भन्न खोजेँ, अहिले आउनुभयो तपाईँ कुरामा।
यो 22 सटर मात्रै तपाईँलाई यही मदन चोक खानेपानीको नजिक किन चाहियो हो? अन्य ठाउँमा तपाईँलाई व्यवस्थापन गर्न हुँदैन?
होइन, हामीले व्यवस्थापन हामीलाई अन्य ठाउँमा गर्दा हुँदैन पनि भनेका छैनौँ, तर व्यवसाय भनेको ब्रान्डले चल्ने कुरो हो। हाम्रो विगत लामो समयबाट यो ठाउँमा गर्दा व्यवसाय गर्दै गर्दा धेरै हाम्रो बजारमा उधारोहरू पनि फसेको छ। त्यो उधारो राज्यले हाम्रो उठाएर हामीलाई दिन्छु भन्ने राज्यले ग्यारेन्टी गरोस् हामीलाई, हामी भोलि नै त्यो ठाउँमा छोड्न तयार छौँ।
अहिले यही ठाउँमा 22 सटर बन्दा चाहिँ नोक्सान भएको छैन?
होइन, नोक्सान भएको छ। नोक्सान भएर हामीले त्यो परपट्टि हामीलाई त्यो खाद्यान्नका जो सटरहरू बनाएका छन् अस्थायी रूपमा हामीलाई त्यहाँ व्यवस्थापन गरेको छ। हाम्रो लाखौँको सामान त्यो भित्र सडिरहेको छ, त्यो लाखौँको सामान सड्नु अर्कोतिर छ, तर हामीले भोलि यो ठाउँ सारेर अर्को ठाउँ जाँदा जुन हाम्रो बजारमा उधारो फसेको छ त्यो उधारो उठाइदिने जिम्मेवारी कसले लिन्छ भन्ने मेरो प्रश्न हो।
उधारो उठाउनका लागि त ठाउँले निर्धारित गर्दैन, दक्षताले गर्ने हो। राज्यको निर्णय, राज्यले हात हाल्न सकिरहेको छैन 22 सटर निर्माणका लागि, खुट्टा कमाइरहेको छ, हो, खुट्टा कमाइरहेको छ। किन? विद्यार्थी सङ्गठनहरू लागिरहेका छन्। तपाईँले भर्खरै भन्नु, विद्यार्थी सङ्गठनको पनि त राज्यले कुरा सुन्नुपर्ने होला नि, तपाईँको मात्र किन सुन्ने?
हजुर, होइन, उहाँको पनि कुरा सुन्नु पर्यो, उहाँको पनि राज्य हो, हाम्रो मात्रै हो भन्ने कुरा हामीले भनेनौँ, तर एउटा छलफलबाट त त्यसलाई एड्रेसमा पुगाउनु पर्यो नि त। त्यो समस्या
त्यही छलफलको लागि हिजोका दिनमा तपाईँको नगरपालिकामा सर्वपक्षीय बैठक बस्या होइन त?
सर्वपक्षीय बैठक बस्यो र त्यसमा कन्क्लुजनमा पुगेको छ त तपाईँको कि त्यो ठाउँमा नर्म्स एन्ड कन्डिसन पूर्ण रूपमा पुरा भए पछाडि बचेको ठाउँमा व्यवस्थापन गर्नुहोस् भनेर त सबै राजनीतिक दल अनि त्यहाँ उपस्थित विद्यार्थी साथीहरूले बोलेका छन् त।
अहिले त नर्म्स एन्ड कन्डिसन त अहिले त पुगेको छैन नि त।
नर्म्स एन्ड
कुन कुन रूपले पुगेको छैन भने तपाईँको त्यो दायरामा पुगेको छ, डिपिआर भन्दा बाहिर छ, पुग्यो, त्यहाँनिर पुगेको छ, काहीँ न काहीँ त पुग्छ होला नि त, काहीँ न काहीँ नपुगेर पनि रोकिन्छ होला। जस्तो अहिले बिजुलीकोले गर्दाखेरि तपाईँको रोकिया हो खास।
अहिले अब त्यो नर्म्स एन्ड कन्डिसन पुग्छ भन्ने हामीले पनि केही दिन अगाडि मात्रै जानकारी पायौँ होइन।
तपाईँले जब नगरपालिकाबाट प्राविधिक टोली मगाउनु भयो, नाप्नुभयो, त्यसपछि तपाईँलाई थाहा भयो यहाँनिर चाहिँ हाम्रो दायरा चाहिँ पुग्छ, 10 बाई 10 को बन्न सक्छ, तर त्यहाँ त समस्या त अहिले विद्युतको आइरहेको छ।
हो, त्यही
तपाईँले बनाएका सटरको जस्ट माथि छतबाट विद्युतका लाइनहरू जान्छन्, त्यसले गर्दा त भोलि दुर्घटना निम्तिन सक्छ नि। त्यतातिर तपाईँको ध्यान छ कि छैन?
होइन, त्यतातिर हाम्रो एकदमै ध्यान गएको छ। यो कुरालाई हामीले मैले अघि पनि भने तपाईँलाई, नगरपालिकामा पनि यो कुरा हामीले उठायौँ र नगरपालिकाबाट पनि विद्युतसँग कोर्डिनेसन गरेर ती तारहरूलाई अन्डरग्राउन्ड गर्ने भन्ने कुरो छ। अन्डरग्राउन्ड गरे पछाडि त त्यहाँ कुनै दुर्घटना घट्छ जस्तो मलाई लाग्दैन।
अब त्यो इस्टिमेट नगरपालिकालाई विद्युतले प्रदान गराइदियो र त्यसपछि त्यसलाई अन्डरग्राउन्डमा हाल्ने हो भने त्यसपछि रह्यो अब 22वटा सटर बन्ने, र ती बनिसकेपछि तपाईँ 22 जना व्यापारी बाहेक अन्य व्यापारीले त्यो सटर लिन पाउने कि नपाउने?
त्यो ठाउँको अन्यहरूले त्यो ठाउँमा तपाईँको हाम्रो व्यवस्थापन नभइकन अरूले पनि लान मिलेन त्यो ठाउँमा।
त्यस्तो कुरा हो। म अन्यहरूको पनि लिन्छु। उहाँ हुनुहुन्छ एकजना, नाम हजुर?
मेरो नाम नारायण दत्त पन्त, मदन चोक जस्ट कोर्नरमा मेरो डागेश्वरी फ्यान्सी स्टोर नामको पसल थियो।
अब यहाँ 22वटा सटर त नबन्ने स्थिति देखिया छ। तपाईँहरू आन्दोलित अवस्थामा पनि पुग्छौँ हामी, होइन भने न्यायालयलाई ढोका खटखटाउन पुग्नै पर्छ भनेर पत्रकार सम्मेलन पनि गर्नुभयो क्यारे, के हो यो विषय?
त्यहाँ 22 सटर बन्छन्, एक बन्छन्, दुई बन्छन्, तिन बन्छन्, किन बन्छन् भनेर त्यसको तथ्य म दिन्छु। हाम्रो सटर, हाम्रो पसल खाली गर्नुभन्दा पूर्व हामीसँग नगर विकास समितिले 2080 साल भाद्र 6 गते प्रष्ट रूपमा निर्णय गरेको छ, बोर्ड बैठक निर्णय गरेको छ। त्यो निर्णय, त्यो बोर्ड बैठकमा सिडिओ साहब पनि मतलब बसेको या उहाँको चाहिँ प्रतिनिधि हुन्छ, या त उहाँ हुनुहुन्छ स्वयं, यदि उहाँ भने उहाँको प्रतिनिधि हुन्छ। त्यही आधारमा त्यसमा वनको प्रतिनिधि हुन्छ, नापको प्रतिनिधि हुन्छ। यी सारा कुराहरू गरेर त्यो हामीले प्रष्ट रूपमा भनिएको छ कि ढल र सडक र ढल बन्जेलसम्मका लागि तपाईँलाई चाहिँ नगरपालिकाले बनाएको भ्रिकुटीनिरको चाहिँ पसलमा अस्थायी रूपमा तपाईँलाई व्यवस्थापन गरिने, ढल र सडक बनिसकेपछि उक्त स्थानमा तपाईँलाई पुनर्स्थापित गरिने, बाँकी रहेको जग्गामा पुनर्स्थापित गरिने भन्ने कुराहरू प्रष्ट रूपमा लेखिएको छ।
त्यो 4 नम्बर बुदाको विषय भयो।
चार नम्बर बुँदा कुरामा यसैमा त्यति मात्र होइन, जो चाहिँ सहरी विकासले जो कार्यक्रममा चाहिँ जो सहरमा चाहिँ मतलब बनाउने रोड बनाउने कार्यक्रम गर्यो, त्यो सहरी विकासले पनि प्रष्ट रूपमा एउटा चाहिँ हामीसँग सहमति गरेको छ कि जुन निर्णय चाहिँ नगर विकास समितिले गरेको छ त्यस्तै आधारको प्रष्ट रूपमा सहमति गरेको चाहिँ न त्यो सहरी विकास योजनाले पनि चाहिँ हामीलाई त्यो आधारमा सहमति गरेको परिस्थितिले गर्दाखेरि हाम्रो त्यहाँ सटर बन्छ बन्छ बन्छ।
सरकारले बनाइदिनुपर्छ,
त्यसमा चाहिँ एउटा सम्झौता छ। हेर्नुहोस्, सरकारलाई बनाइदिने भन्ने कुराहरू छैन। हामीसँग क्षमता कुन आधारमा छ कि द्विपक्षीय, यदि प्रथम पक्ष चाहिँ नगर विकास भयो, द्वितीय पक्ष भने हामी हो। यदि द्वितीय पक्षले त्यो उक्त बाँकी रहेको जमिनमा चाहिँ आफै बनाउने भन्ने कुराहरू त्यो आधारमा भएन, त्यहाँदेखि चाहिँ हामीले नै बनाउनु पर्ने चाहिँ कुराहरू हामी
बनाउनु पर्ने तपाईँले हो। अब त्यसका लागि सहजीकरण त नगर विकासले गर्नु।
हामीले नै हो, बिल्कुल नगर विकासले गर्छ। तर यसै त्यो सहज गरिदियो चाहिँ मतलब जल्दीमा जल्दी गरिदियोस् भन्नका निमित्त हिजो जो हामीले चाहिँ पत्रकार सम्मेलन गऱ्यौँ नि, जसको आँखा जसको कान बन्द भएको थियो त्यो कान खुलोस्, जसको आँखा बन्द भएको थियो त्यो चाहिँ आँखा खुलोस्, प्रश्न सत्य र तथ्यको आधारमा तिनीहरू जाउन् भन्ने आधारमा हिजो हामीले पत्रकार सम्मेलन पनि त्यसै आधारमा गरेका हौँ।
नगर विकासले त्यहाँ सटर बनाउँदैन। किन बनाउँदैन? विद्यार्थी सङ्गठनले त्यहाँ विरोध गरिरहेका छन्। कुरा यही हो नि, यही हो। अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
हामी सकभर न्यायसङ्गत तरिकाले योलाई कार्यान्वयन गराउनतर्फ दबाब दिन्छौँ। यदि भएन भनेदेखि उग्र रूपमा चाहिँ चरणबद्ध आन्दोलन पनि लाग्छौँ। त्यसका साथसाथै न्यायालयको ढोका पनि हामी ढकढकाउन तयार हुन्छौँ।
समय दिनुभयो त।
बहुत बहुत धन्यवाद यहाँलाई पनि, यहाँको टेलिभिजनलाई पनि। हाम्रा कुराहरू आम मानसमा पुर्याउने चाहिँ कुराहरू जो चाहिँ राखिदिनु भयो, यसको लागि म पनि मतलब 22 व्यापारीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँ पनि 22वटा सटर मध्येको एकजना व्यापारी हुनुहुन्छ।
नमस्कार, मेरो नाम मानबहादुर कार्की हो। यसै 22 सटर मध्येको म पनि एउटा व्यापारी हुँ। निरन्तर चाहिँ मतलब यही हो, सुरुदेखि शिष्टाचारले चाहिँ मतलब गइसकेका हौँ। नगर विकास समितिको अनुशासनबाट चाहिँ मतलब चलिरहेका छौँ। त्यही अनुस्वरूपले हामी चाहिँ मतलब होस् भन्न चाहन्छौँ। जति छिटो हुन्छ चाहिँ मतलब हाम्रो यो समस्यालाई हल गरिदियोस् भन्ने चाहिँ मतलब चाहन्छु।
तपाईँहरूको त्यही हो?
त्यही हजुर, हाम्रो सबको त्यही।
सबैको माग
हामी सबैको चाहना त्यही हो, एकदम चाहना
त्यही हजुर, हजुर हजुर, सब चाहना सब त्यही छ, सडक बन्नुपर्छ त्यहाँनिर।
निर्णय चारलाई एकदम कार्यान्वयन होस्। स्थानीय पदाधिकारीहरूले सबै हाम्रो माग पुरा गर्नुपर्छ।
अब व्यापारीको आवाज सुनिसकेपछि तपाईँलाई प्रष्टै थाहा भयो होला कि व्यापारीको माग के हो, विद्यार्थी सङ्गठन के भन्छन्। हेरौँ न विद्यार्थी सङ्गठनलाई पनि। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
महेन्द्रनगरको मदन चोकमा रहेका 22वटा सटर तपाईँले अवरुद्ध गर्दै हुनुहुन्छ भन्ने खबर छ। तपाईँले ती 22 सटरहरूलाई निर्माण गर्न किन नदिइरहे?
होइन, हामीले 22 सटरलाई अवरोध भन्दा पनि हामीहरूले भीमदत्त नगरपालिकालाई व्यावसायिक परियोजनाका लागि तमाम सटर बनाउन सकिन्छ। जस्तै चाहिँ तपाईँको चाहिँ प्याराफिट लाइनमा र त्यही अवस्थामा पनि तपाईँको चाहिँ त्यही साइडमा रहेको त्यहाँ मापदण्ड पुग्दैन। मापदण्ड नपुग्ने भावनाले अस्तिको सर्वदलीयमा पनि चाहिँ मापदण्ड नपुग्ने भावनाले नगर प्रमुखले आग्रह के गर्नुभयो भने हामी युवा विद्यार्थीहरूलाई त्यहाँ के अरे अन्य ठाउँ अन्यत्र चाहिँ व्यवस्थापन गर्दाखेरि तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ मेयर साहबले भाषा बोलिसकेपछि हामी चाहिँ त्यो अब नगरपालिकाको कुरा रह्यो।
पुनः त्यही किन चाहिँ व्यवस्थापन गर्न खोजिरहेका हो त?
त्यो अब त्यही ठाउँमा किन उनीहरूले जिकिर गरिरह हुन्थ्यो, उहाँहरूको कुरा भयो। हाम्रो कुरा सुरुदेखि अहिलेसम्म हाम्रो कुरा के हो भनेपछि त्यहाँनिर मापदण्ड पुग्दैन, बजारको सौन्दर्यकरणको हिसाबले पनि त्यहाँ त्यो ठिक उपयुक्त हुँदैन।
खासमा त्यहाँ मापदण्ड नपुग्या भने के मापदण्ड पुगेन?
मापदण्ड विद्युतकै तल हामीले गाउँघरमा पनि घर विस्तार गर्दाखेरि विद्युतले नै भन्छ तपाईँको त्योभन्दा कमसेकम न्यूनतम चाहिँ 2-3 मिटर छोड्नुपर्छ भनेर चाहिँ भन्छ। तर चाहिँ जिल्लाको सदरमुकामको मुटुमा बजार एकदम चोकमै चाहिँ तपाईँको चाहिँ मापदण्ड विपरीत घर बनाउँदाखेरि त त्यो त उपयुक्त भएन भन्ने हाम्रो भनाइ हो।
त्यहाँ कुनै हालतमा 22 सटर बन्न उपयुक्त छैन र बन्न पनि बन्दैन, किनभने सडक बाटो मिचेर 22 सटर बनाउनु चाहिँ उपयुक्त होइन भन्ने सर्वदलीय सर्वपक्ष निर्णयअनुसार अस्ति बसेको सर्वदलीय सर्वपक्ष निर्णय त्यो कार्यान्वयन गर्न भन्ने चाहिँ आदेश स्वरूप नगर प्रमुखज्यूले आफैले पनि बोल्नु भएको छ कि युवा विद्यार्थीहरूले उहाँहरूकै अन्त व्यवस्थापन गर्दा तपाईँहरूले त्यतिखेर अवरोध नगर्नु भन्ने भन्नुभएको छ। त्यस कारणले त्यहाँ 22 सटर कुनै हालतमा बन्दैन। अर्को कुरा उहाँलाई सटर चाहिएको कि ती व्यवसायहरूलाई म आग्रह गर्न चाहन्छु, तिनीहरूलाई पानका खोका चाहियो, त्यो चाहिँ तपाईँको मिडियाबाट उहाँको कानसम्म पुर्याइदिनु अनुरोध पनि गर्दछु।
यदि सर्वपक्षीय बैठकमा नगर प्रमुख अथवा नगर विकास समितिका अध्यक्षज्यूले त्यस्तो भन्नुभएको हो भने किन अहिले फेरि सटर बनाउने कुरा आइरहेको छ? नगर विकासले त अब सटर बनाउँछु भन्छ, के गर्नुहुन्छ तपाईँहरू?
त्यसको लागि त कानुनी व्यवस्था पनि होला नि त। कानुनभन्दा माथि त नगर प्रमुख पनि नहोलान्, नगर विकासका अध्यक्ष पनि नहोलान्। तर त्यो कुनै हालतले त्यहाँ सटर बन्दैन, किनभने नेपाल सरकारको विद्युतको ऐन अन्तर्गत विद्युतले आफ्नो लाइन प्रसारण गरेको 3 मिटर दायाँ बायाँ घर बनाउन मिल्ने भन्ने मापदण्ड पनि छैन। त्यो कुनै हालतमा सम्भव छैन। त्यो कारणले त्यहाँ सटर बन्दैन। तर ती व्यवसायहरूले जुन जिगिरी गरेर राख्नु भएको छ त्यो उहाँ व्यवसाय हुन्, उनलाई पीडा होला, त्यो हामीले पनि बुझ्छौँ। त्यस कारणले उनले त्यहाँ भन्दा पनि उनको कहाँ गएर चाहिँ उचित ठाउँमा व्यवस्थापन गर्न सकिन्छ त्यो पहल गर्न पहल गर्दा ठिक होला भन्ने हाम्रो पनि हो सोचाइ हो।
अब व्यवसायकर्ताहरूको भनाइ छ कि हाम्रो यहाँ भनेको मदन चोकमा भनेको ब्रान्ड हो, हामीले 2042 सालदेखि यहाँ व्यापार गर्दै आइरहेको अवस्था हो। अब अहिले आएर हामीलाई नगर विकासले यहाँबाट उठीबास लगाउँछ भने हाम्रा बालबच्चा भोकै मर्छन्, बैङ्क किस्ता तिर्नु छ हाम्रो, हामीले कहाँ जाने, के गरेर खाने भन्ने गुनासो उहाँहरूको छ। गुनासो त जायज हो नि, सरकारसँग माग गर्नुपर्ने त एक एक नागरिकको जायज कुरा हो।
2022 सालको सडक 2042 सालको मापदण्ड र अहिलेको मापदण्ड त फरक होला नि। त्यो बेलाको जनसङ्ख्याको अवस्था र अहिलेको जनघनत्वको कञ्चनपुरको जनघनत्व पनि फरक होला नि त। त्यो कारणले त्यहाँ बाटो आवश्यक छ, आवश्यक भएको कारणले ती 22 सटर टुटेका हुन्। त्यस कारणले त्यहाँ 22 सटर बन्न कुनै हालले सम्भव छैन, बन्ने पनि होइनन्। बाँकी उहाँहरूले राखेको त्यो 2042 सालदेखि उनीहरूकै हो भन्ने कुनै त्यहाँ लिखित लाल पूर्जा उनीसित रातो पूर्जा पनि छैन। त्यो के हो भने त्यतिखेर नगर विकासले आफूलाई चाहिँ आफ्नो आयस्रोत आवश्यक गर्नुको लागि आवश्यक थियो, ती व्यवसायहरूलाई 2-4 वर्ष 5 वर्षको करार सम्झौता दिया हो। तिनीहरूको सम्झौता सकिएको पनि कति भयो, उहाँले पाउनु भने कुनै आधार पनि छैन। त्यो कारणले तर उनी यो ठाउँमा व्यवसाय गरिरहेछन्, व्यवसाय गरिराखेको हुनाले केही सहजता पाउनुपर्छ भन्ने हिसाबले हामीहरूले नगर प्रमुखज्यूले उहाँलाई काहीँ व्यवस्थापन गर्दा तपाईँहरूले अवरोध नगर्नुहुन्दा भन्दाखेरि हामीले त्यसमा सहमति दिएको, किनभने व्यापार व्यवसाय चलाइराखेका छन् 2-4 वर्ष उहाँले त्यो आफ्नो चाहिँ ब्याङ्क लगानी दायाँ बायाँ गर्दासम्म उहाँले व्यवसाय गर्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ ठिकै छ भन्नमा हामी छौँ।
अन्य ठाउँमा व्यवस्थापन गर्दा समस्या भएन तपाईँहरूलाई, त्यहाँ चाहिँ मापदण्ड पुग्दैन भन्ने हो। त्यहाँ मापदण्ड किन पुग्दैन? विद्युत लाइनको मात्रै हुन पुग्ने है उहाँले भनेअनुसार। त्यहाँ एडिबीको डिपिआर हेर्दाखेरि जुन दायरा हो त्यो दायराभित्र फुटपाथदेखि लिएर नाला सबै बनिसकेका छन्। बाँकी रहेको जुन जमिन बच्छ त्यो जमिनमा उहाँहरूले बनाउने भनिरहेका छन्, त्यहाँसम्म दायरा उहाँहरूको पुग्छ। अब उहाँले त अन्डरग्राउन्ड विद्युत लिएर सटर बनाउँछन् होला नि, त्यसमा पनि तपाईँको टाउको दुखाइ छ
होइन, मापदण्ड पुगाउनुपर्छ भन्ने हो। मापदण्ड त्यहाँ पुगेको छैन, पुगाउँछ भने त्यो नगरपालिकाको सरोकारको विषय भयो। तर अहिलेसम्म वर्तमान स्थितिसम्म चाहिँ मापदण्ड त्यहाँनिर पुग्दैन। त्यो भावनाले हाम्रो अवरोध हो।
होइन? मैले भन्न खोजेँ अहिले नगरपालिकाले, नगर विकासले, ती व्यापारीहरूले सबैले विद्युत कार्यालयलाई पत्राचार गरेर होइन इस्टिमेट नै मगाएको छ। यसरी बुझौँ, त्यो इस्टिमेट आउँदा अन्डरग्राउन्डका लागि कति के खर्च लाग्छ त्यो अध्ययन गरेर इस्टिमेट उपलब्ध गराइसकेपछि अन्डरग्राउन्ड ल्याउँछन् होला विद्युत लाइन। त्यसपछि पनि मापदण्ड पुग्दैन, त्यसपछि पनि तपाईँको टाउको दुख्ने हो।
होइन, अन्डरग्राउन्ड विद्युत लाइन त यो बजारभरि आवश्यक छ। त्योभन्दा पहिला चाहिँ गाउँघरका जो चाहिँ तपाईँको चाहिँ तल तल आएर चाहिँ सामान्य नागरिकहरू मरिरहेछन्, त्यहाँ पहिला तार तान्न आवश्यक छ, विद्युतले होस् या नगरपालिकाले। किनकि यो त्यहाँ 22 जनाका लागि मात्रै चाहिँ तपाईँको चाहिँ यो नगरपालिका होइन, गाउँघरमा एकदमै चाहिँ तपाईँको चाहिँ यो भर्खरै एक वर्षको दौरानमा पनि 2-3 जना चाहिँ यही भीमदत्त नगरपालिकाभित्र मृत्यु भइसकेका छन्। त्यहाँ पहिला तार तान्नु पर्ला तिनीहरूले। र बजार एरियामा पनि त्यही एउटा सीमित निश्चित ठाउँमा चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ परिपूर्ति गर्नका लागि नगरपालिकाले त्यहीँनिर चाहिँ अन्डरग्राउन्ड गर्दाखेरि पनि सुहाउँदैन त्यो। त्यो भावनाले पहिला चाहिँ तपाईँको चाहिँ चरणबद्ध रूपले चाहिँ आउनु पर्ला नगरपालिकाले। त्यहीँनिर गर्दाखेरि चाहिँ त्यो पनि उपयुक्त हुँदैन। बजारभरिको पुरा एरियामा चाहिँ कभरेज त के अरे अन्डरग्राउन्ड विद्युत लाइन त गर्नु पर्ला नि, त्यहीँनिर आवश्यकता हुँदैन र त्यो फेरि चाहिँ सम्भव पनि हुँदैन त्यसरी त।
हिजोका दिनमा नगर विकासले, नगरपालिकाले व्यापारीलाई अन्य व्यापारीहरूलाई पनि उठाए, तर व्यवस्थापन त गर्यो नि। ती 22वटा व्यापारीलाई किन नगर्ने?
होइन, नगरपालिकाले र हामी राजनीति गरिरहेका युवा विद्यार्थीहरूले पनि व्यवसाय गरिरहेका व्यवसाय मित्रहरूप्रति एकदमै जिम्मेवार र एकदमै चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ जो आवश्यकता परिरहेछ उहाँहरूलाई व्यापार गर्ने स्पेसको लागि त्योप्रति हामी पोजिटिभ हो। हामीले होइन व्यापार गर्नै हुन्न भन्ने होइन, तर व्यापार गर्नु पर्यो, तर चाहिँ त्यही ठाउँमा चाहिँ उचित भएन, मापदण्ड पुगेन। अस्तिको सर्वदलीयमा चाहिँ तपाईँको चाहिँ व्यवसाय पनि हुनुहुन्थ्यो, हामी युवा विद्यार्थी पनि थियौँ, स्थानीय राजनीतिक दलहरू, पूर्व मुख्यमन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ सरासर चाहिँ धारणा आइसकेपछि 11 जना मध्ये चाहिँ 9 जनाले चाहिँ त्यहाँनिर मापदण्ड पुग्दैन भनेर चाहिँ भनिसकेपछि चाहिँ नगर प्रमुखले आफै भन्नुभएको छ त्यहाँनिर मापदण्ड पुग्दैन, त्यसो भावनाले चाहिँ अन्यत्र व्यवस्थापन गर्ने बेला सहयोग गर्नु पर्ला भनेर भने हो। र अर्को कुरा रह्यो अब चाहिँ तपाईँको चाहिँ अन्यत्र व्यवसायहरूलाई पनि उठायो, त्यसपछि व्यवस्थापन गर्यो, तर अन्य व्यवसाय मित्रहरू जुन ठाउँमा चाहिँ नगरपालिकाले चाहिँ आवश्यक ठान्यो त्यो ठाउँमा दियो, उहाँ व्यवसायहरू बस्नुभयो, त्यसमा हामी पनि खुसी छौँ। हामी पनि चाहिँ तपाईँको चाहिँ एकदमै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले व्यापार पायो भनेर हामी पनि पोजिटिभ छौँ। उहाँहरूले मात्रै चाहिँ 22 जनाले चाहिँ त्यहीँनिर पाउनुपर्छ भन्ने होइन, उहाँहरूले पनि उहाँहरूलाई म आग्रह के गर्न चाहन्छु भने चाहिँ एकदमै हाम्रो चाहिँ अभिभावक सरहका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले कमसेकम के बुझ्नु पर्यो भने अस्तिकै चाहिँ सर्वदलीयकै कुरा पनि त्यहाँनिर मापदण्ड नपुग्ने भावनाले अन्यत्र व्यवस्थापन गर्दाखेरि युवा विद्यार्थीहरूलाई जुन आग्रह गरेको थियो हामी अहिलेसम्म पनि पोजिटिभ छौँ, हामी अन्तिम चरणसम्म पनि पोजिटिभ छौँ, तर त्यहीँनिरै चाहियो भनेर चाहिँ उहाँहरूले पनि त त्यहाँ एकदमै लिने टिपी जिद्द त गरिदिनु भएन, त्यति कुरा त उहाँहरूले पनि बुझ्नु पर्यो।
जति बेला सडक विस्तार भइरहेको थिए, चौडाइ सडकको मात्रा बढाइरहेको थियो, दायरा बढाइरहेको थियो, सडक बनाइरहँदा ती सटरहरूलाई भत्काउनु पर्ने त्यहाँ आवश्यक देखिरहेको अवस्था थियो। त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यति बेला त तपाईँहरू कसैले आवाज उठाउनु भएन। जब सडक विस्तारका क्रममा ती सटरहरू भत्काइए, त्यहाँ अहिले आएर आवाज उठाउने अवस्था तपाईँको सिर्जना भयो भने यसलाई चाहिँ कतिले राजनीतिक प्रतिशोध भन्छन् क्या? तपाईँ राजनीतिक प्रतिशोध लिँदै हुनुहुन्छ?
होइन, हाम्रो यो राजनीतिक प्रतिशोध होइन। हामी विगत लामो समय 2075देखि हामी निरन्तर चाहिँ भीमदत्त नगरपालिकाभित्र रहेको एउटा नगर विकास समितिको जमिनमा जुन अवैध तरिका इलिगल बाटोबाट बनेका संरचनाहरू छन् ती संरचनाहरू भत्काउनुपर्छ र नगरपालिकाले आफ्नो सम्पत्ति आफ्नै मातहतमा लिनुपर्छ भनेर हामीले अहिले प्रतिशोधको रूपमा होइन, हामी 2075देखि चाहिँ कन्टिन्यू आन्दोलनमा छौँ। हाम्रो चाहिँ त्यो आन्दोलनकै दौरानमा नेतृत्व लिइराखेका केही साथीहरू अहिले चाहिँ जनप्रतिनिधि भएर त्यही कार्यपालिकाको बैठकमा उपस्थित हुनुहुन्छ। हामीले यो राजनीतिक प्रतिशोध होइन, तर कमसेकम चाहिँ हामी एउटा चाहिँ सचेत नागरिक भएको हुनाले चाहिँ कमसेकम चाहिँ नगरपालिकाले मापदण्ड पुग्ने कि नपुग्ने भन्ने कुराको हेक्का समेत नराखेर के अरे व्यवसायहरूलाई चाहिँ एकदमै आफू पनि चाहिँ बाँझिने कानुनसँग र व्यापारीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ अलमलमा पार्ने हिसाबले जुन यो मापदण्डसँग को कुरा बाँझिने भावनाले जो उहाँहरूले निर्णय गर्नुभएको छ
गर्नुभयो। हिजोका दिनमा तपाईँले विरोध गर्नुभयो, आवाज उठाउँदै आउँदै हुनुहुन्थ्यो, यो कुरा हामी पनि ज्ञात छौँ यस कुरामा। त्यसो भए अब सटर कुनै हालतमा त्यहाँ निर्माण हुन पाउँदैनन्।
सटर निर्माण हुने त्यहाँ ठाउँ नै छैन। मैले अघि नै भनिसकेँ कि त्यहाँ पानका खोका राख्ने होइन कि ती व्यवसाय साथीहरूले त्यहाँ सटर चलाउने भन्ने कुरा हो। अर्को कुरा, त्यो बिच बजारमा त्यहाँ पानका खोका जस्तै सटर कुनै बजारको पनि सौन्दर्यता एकतर्फले बिग्रियो। अर्को के भन्दा भने यत्रो बजार छ, महिनगर बजारभित्र सार्वजनिक शौचालय, अपाङ्ग मैत्री सार्वजनिक शौचालयको पनि व्यवस्था छैन। त्यस कारणले त्यहाँ उचित भनेको अहिले खानेपानी, शुद्ध पिउने धारा र सार्वजनिक शौचालय नै हो। त्यसको लागि पहल गर्न हामीले नगरपालिकालाई पनि पटक पटक आग्रह गरेका छौँ। वास्तवमा त्यही चाहिँ सुइटेबल हुन्छ। त्यहाँका व्यवसाय साथीहरूलाई पनि तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने नगर प्रमुखजीले जुन कुरा भन्नुभएको छ उहाँहरूको लागि सीमित समयको लागि, त्यो पनि अघि उनको चाहिँ एकतर्फी ढिपी हुनु हुँदैन। जो 42 सालदेखि हामी बसेका हौँ, सदा बस्न पाउनुपर्छ भन्ने पनि होइन। निश्चित समयको लागि 5 वर्ष, 2 वर्ष, 5 वर्ष कति हुन्छ त्यो समयको लागि उहाँ कतै व्यवस्थापन गर्दा उहाँहरूलाई हामी हाम्रो तर्फबाट सहयोग गर्छौँ।
अब तपाईँहरूको लागि सधैँ लाग्ने गरेर एउटा आरोप छ क्या, तपाईँहरूलाई सधैँ लाग्ने गरेर एउटा आरोप के छ भने कुनै न कुनै काहीँ न काहीँबाट तपाईँ परिचालित हुनुहुन्छ, राजनीतिक प्रतिशोध सँगसँगै व्यक्तिगत फाइदाका लागि तपाईँहरू लागिराख्नु भएको छ भन्ने छ क्या।
त्यस्तो गर्दै हुनुहुन्छ तपाईँ?
होइन, त्यो विषय तपाईँलाई लाग्यो होला, ठिकै हो, तर कुनै हामीले
यो मेरो विषय होइन, उठेको विषय हो।
होइन त्यो विषय उठ्यो होला, त्यो स्वाभाविक छ। तर त्यो मामला हामीले व्यक्तिगत लाभ लिएको कुनै ठाउँ छ भने तपाईँले अङ्कित गर्दा पनि हुन्छ। हामी कसैबाट परिचालित पनि छैनौँ। हामी कुन मामिलामा परिचालित छैनौँ भने हामीले यो त्यो अहिले 22 सटरको विषय त अहिले आयो, त्योभन्दा अगाडि 2075 सालदेखि हामी नगर विकासको आन्दोलनमा संयुक्त कञ्चनपुरमा स्थापित संयुक्त युवा विद्यार्थीहरूले चाहिँ एउटा आन्दोलन अगाडि बढाएको थियो। त्यो आन्दोलन सर्वोच्च अदालतले फैसला गरिसकेपछि, किनारा लगाइसकेपछि जसले झन्डै 195 लाल पूर्जा पनि खारेज गरेको छ, त्यो सम्पत्ति पनि राज्यको सम्पत्ति ल्याउनुपर्छ भन्ने माग हो। र अन्य अवैध तरिकाबाट जुन पट्के किनारा कुनै एक मान्छेलाई तफसिललाई साँची बनाएर कौडीको भावमा जुन लिज लिएको प्रक्रिया थियो त्यो पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यो हामी लागेको छ। हामी कुनै त्यो जुन हामीमाथि लागेको आरोप छ, कुनै हामीले व्यक्तिगत लाभ लिएको छौँ भने त्यो उहाँले सार्वजनिक गर्दा हुन्छ, हामी तयार छौँ।
अब कुरा के पनि छ भने नगर विकासका अझै पनि भत्काउनु पर्ने टहराहरू कति छन् कति छन्, त्यसको आवाज कसले उठाउने हो? 22 सटरको मात्र आवाज किन उठाइराख्नु भएको?
अनि हामीहरूले म स्वयं आफै 2075को आदरणीय दायाहरू हुनुहुन्थ्यो, त्यसपछि म स्वयं आफै 2080मा 9 दिन आमरण अनसन बसेँ। त्यसपछि विभिन्न चरणमा चाहिँ चरणबद्ध हामीहरू आन्दोलन गर्दै गयौँ, डेलिगेसन पनि बुझाउँदै गयौँ। त्यसपछि नगर
आन्दोलन गर्नुभयो, केही भत्के पनि, भर्खरै मात्र केशव आश्रम पनि भत्कियो, भत्किए, नगर्नु भएको होइन मैले भनिनँ, तर जसरी अहिले 22वटा सटर बन्नु हुँदैन भनेर लागिराख्नु भएको छ नि, कहिले सर्वपक्षीय बैठक छ, कहिले केही छ, कहिले केही छ, त्यसरी चाहिँ अन्य भत्काउनु पर्ने नगर विकास अन्तर्गत बनेका भत्काउनु पर्ने टहराका लागि किन आवाज उठ्दैन तपाईँहरूबाट? यही अर्थमा कि तपाईँले राजनीतिक प्रतिशोध लिँदै हुनुहुन्छ भन्ने कुरा यसरी आएको हो कि यो?
होइन, हामीहरूले अस्ति मात्रै हाम्रो साथी रमेश पन्तज्यू हामी गएका थियौँ, नगर प्रमुखसँगै हामी बस्यौँ। उहाँ नगर विकासको पदेनी अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले पटक पटक आग्रह, पटक पटक चाहिँ जानकारी गराउँदाखेरि पनि अहिले अस्ति मात्रै पनि 2-4 दिन पहिला तपाईँको चाहिँ अब नगरसभा बस्दैछ, त्यस लगत्तै चाहिँ हामीहरूले भत्काउँछौँ भनेर चाहिँ नगरको चाहिँ सदस्य के अरे नगर विकासको सदस्य सचिवले अध्यक्षज्यूले चाहिँ आफै स्वयं आफ्नै मुखले चाहिँ भन्नुभएको छ उहाँहरूले।
अब त्यसो भए तपाईँहरू कुनै पनि हालतमा त्यहाँ 22 सटर बनाउन दिनुहुन्न, बनाउन थाल्छ भने के गर्नुहुन्छ?
त्यहाँ कुनै हालतले 22 सटर बन्दैन। यदि त्यो तिनले राज्य पक्षले त्यहाँ हस्तक्षेप गरेर बनाउन खोज्छ भने हामी न्यायालयतिर जाने हाम्रो सोच छ, हामी त्यो तयारीमा छौँ।
विद्यार्थी सङ्गठनसँगको यो कुराकानीपछि अब लाग्छौँ हामी नगर विकास समितितर्फ। नगर विकासका अध्यक्षज्यूलाई पटक पटक फोन गरे, उठेन, उठाउनु भएन। उहाँलाई मिडिया फेस गर्न खोइ किन गाह्रो भएको थाहा भएन। खैर, अनन्त आएर नगर विकास समितिका सदस्यसँग कुराकानी गरेका छौँ। के भन्नुहुन्छ त सुशील भट्ट? हेरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नगर विकासले 22वटा सटर त्यहाँ बनाउँछ?
नगर विकासले 22वटा सटर आफ्नो प्रक्रिया पुर्याएर बनाउने क्रममा छौँ। अहिले हामीले त्यहाँ पहिलो एजेन्डा भनेको हामीले सडकको क्षेत्राधिकार कति हो, सडकको एरिया कति हो, त्यो हामीले सबै निकालेर सडक बनिसकेको छ र त्यससँगै सडकको सँगै ढल निकासको लागि हुनुपर्ने मापदण्ड अनुसार ढल निकास पनि बनिसकेपछि फुटपाथका विषयमा जुन हामीले एक छत्रीको फुटपाथको जुन क्षेत्रीय सहरी विकास आयोजनाको डिजाइनमा रहेको यो फुटपाथ पनि बनाउने क्रममा रहेको छ र फुटपाथ छोडी बाँकी रहेको जग्गामा नगर विकास समितिको निर्णय अनुसार भवन बन्छन्, त्यसमा दुविधा छैन।
अब प्रक्रिया पुगाएर भन्नुभयो, प्रक्रिया त पुगिसक्यो होइन र, के बाँकी छ अब?
प्रक्रिया भन्ने कुरा के हो भने चाहिँ हामीले नगर विकास समितिबाट जुन नगरपालिकालाई नक्सा पासका लागि त्यसले सिफारिस गर्छ र त्यो सोही डिजाइन अनुसार बन्ने मापदण्ड अनुसार पुर्याएर बनाउने प्रक्रियामा अगाडि बढेका छौँ। अहिले फुटपाथको काम चलिराखेको हुनाले फुटपाथको कार्यक्रम सिद्धिने बित्तिकै भूकम्प प्रतिरोधी भवन लगायत कुराहरूलाई मध्यनजर गरेर हामीले त्यहाँ ती व्यवसायहरूलाई सोही ठाउँमा व्यवस्थापन गर्ने भन्ने नगर विकास समितिको निर्णय अनुसार र सर्वदलीय सर्वपक्षीय बैठकमा पनि सोही ठाउँमा यदि नगर विकास समितिले क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत जुन कार्य भइरहेको छ त्यसको यदि मापदण्ड पुरा भई बचेको जग्गामा उहाँहरूलाई स्थापित गर्ने भन्ने निर्देश यो स्वीकृति भन्नुभन्दा पनि यो एउटा त्यो दिनुपर्छ भन्ने किसिमको आभास त्यहाँबाट पनि एउटा म्यान्डेट प्राप्त भएको छ र सोही अनुसार नगरपालिका नगर विकास समिति अगाडि बढिरहेको छ।
नगर विकासले कसरी बनाउँछ 22वटा सटर? त्यहाँ नर्म्स के मिल्या छ?
नगर विकास समितिले त्यहाँ बनाउने भनेको यो नगरपालिकाको बजार क्षेत्रमा दायाँ बायाँ अगाडि पछाडि छोड्नुपर्ने भन्ने हुँदैन। त्यसले आफ्नो मापदण्ड अनुसार सडक विस्तार भइसकेपछि फुटपाथ पनि निर्माण भइसकेपछि बाँकी रहेको जग्गामा बनाउने भन्ने निर्णय भएअनुसार अगाडि बढ्छ।
त्यहाँ बिजुलीको तार पनि हाईबाट छ क्यारे, त्यो मुनि सटर बनाउँदा त भोलि दुर्घटना घट्न सक्ने अवस्था आउन सक्छ। त्यसका लागि अध्ययन केही पनि गर्नु भएको छैन। नगर विकासले त अहिले भन्ने हो भने खुट्टा कमाएको अवस्था हो सटर बनाउन।
त्यो खुट्टा कमाउने भन्ने कुरा हुँदैन, प्रक्रिया पुर्याएर सबै कुरा जाने कुरा हो। त्यहाँ बिजुलीको तार होला, त्यहाँ केबलको तार होला, त्यहाँ अन्य तारहरू पनि होलान्, त्यसको उचित व्यवस्थापन गरेर नगर विकास समिति अगाडि बढ्छ।
त्यसको उचित व्यवस्थापन भन्नाले के हुन्छ त? त्यहाँबाट तार हटाउने विषय भएन, अन्य ठाउँमा बिजुलीका पोलहरू गाड्नको लागि कतै पनि ठाउँ नभएको अवस्था हो। विद्यार्थी सङ्गठन यतापट्टि विरोध लागिरहेका छन्, उतापट्टिबाट व्यापारी तपाईँसँग लागिरहेका छन्, सटर बन्नुपर्छ भनेर नबन्नुपर्छ भनेर विद्यार्थी सङ्गठनहरू छन्। तपाईँहरूले सर्वपक्षीय बैठकहरू पटक पटक बसालिराख्नु भएको छ, त्यसको निर्णय के हो? आधिकारिक बाहिर तपाईँले पब्लिस गरे अवस्था छैन, के गर्दै हुनुहुन्छ?
यो सबै कुरा बाहिर सबै कुरा भइसकेको कुरा हो। विद्यार्थी सङ्गठनका कुरा लगायत बजारलाई सुव्यवस्थित सुन्दर बनाउनुपर्छ भन्ने पक्षमा नगर विकास समिति पनि रहेको छ, त्यसमा दुई मत छैन। र हामीले बजार क्षेत्रमा भएको फुटपाथ र त्यहाँको फुटपाथको यहाँहरूले हेर्दा हुन्छ, मलाई लाग्छ त्यहाँ 170को फुटपाथ र 1 मिटरभन्दा बढीको चौडाइको ढल पनि फुटपाथकै रूपमा प्रयोग हुने कुरा हो। र हामीले त्यहाँ मापदण्ड पुर्याएर नमिल्ने कुराहरूका लागि हामीले भन्दा पनि प्राविधिकहरूसँग सल्लाह गरेर प्राविधिकको इस्टिमेट अनुसार नै अगाडि बढ्ने कुरा हो। व्यक्तिले बनाउँछु भन्ने बित्तिकै त्यहाँ खम्बा राखेर बनाउने कुरा हुँदैन। प्राविधिक इस्टिमेट अनुसार प्राविधिकले मिल्ने कुराहरूमा जे मिल्छ त्यसले अगाडि बढ्ने कुराहरूमा मलाई लाग्छ म विगतमा पनि यो कुरा यहाँको मिडिया मार्फत बोलेको छु र अहिले पनि म त्यही पक्षमा छु। जो 10 फिटको जग्गा बचिरहेको अवस्था छ, अहिले हामीले त्यो प्राविधिक जाँच गरेर जुन त्यहाँ यो सडक पेटी विस्तारका क्रममा जुन कार्य भइराखेको छ त्यसपछिको बचेको जग्गामा यो प्राविधिक दृष्टिकोणले के मिल्छ के मिल्दैन त्यो नगरपालिकाका इन्जिनियर लगायत प्राविधिकहरू नभएको अवस्था होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूले गर्ने कुराहरू हुन्छ।
तपाईँले नाप्ने कार्य पनि पुरा गरिसक्नुभयो, त्यो त पुग्छ, तर बिजुलीलाई कसरी व्यवस्थापन गर्नुपर्छ, बिजुलीलाई विद्युतलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यतातिर तपाईँले के अध्ययन गर्नुभएको छ?
विद्युत व्यवस्थापनका विषयमा हामीले विद्युत कार्यालयसँग सहकार्य गरेर अगाडि बढ्छौँ। त्यहाँ विद्युत व्यवस्थापन गर्नका लागि प्राविधिक दृष्टिकोणले जे उपयुक्त देखिन्छ प्राविधिकले गर्ने कुरा हो, हामी प्राविधिक इस्टिमेट अनुसार अगाडि बढ्छौँ।
प्राविधिकले के भन्छन्? प्राविधिकसँग यो बारेमा कुनै सल्लाह भएको छैन अथवा फिल्डमा प्राविधिकलाई खटाउनु भएको छैन?
हामीले यो विषयमा विद्युत प्राधिकरणलाई पत्राचार समेत गरिसकेका छौँ र सोही अनुसार विद्युत प्राधिकरणले आफ्नो लागत इस्टिमेट र त्यहाँ गर्न सकिने कुरा के हो नगरपालिकाले त्यसलाई नगर विकास समितिले हेरेर अगाडि बढाउँछ।
22वटा व्यापारीको सम्झौता पनि सकिएको अवस्था हो अहिलेको अवस्थामा। नगर विकासले पटक पटक सम्झौता गर्नुहोस् आउनुहोस् भनेर पत्राचार गर्दा पनि आइसकेपछि पनि व्यापारीले, तर नगर विकासले अहिले सम्झौता गरे अवस्था छैन। अब त्यहाँ 22 सटर बन्नुपर्छ र हामी जसरी पनि बनाउँछौँ तपाईँ भन्नुहुन्छ, त्यसो हो भने ती 22वटा व्यापारीलाई मात्र किन व्यवस्थापन गर्ने? अन्य व्यापारीले त्यहाँ व्यापार गर्न पाउँदैन?
त्यो विषयमा के छ भनेपछि उहाँहरूलाई हामीले जुन सडक विस्तार गर्ने क्रममा सडकको क्षेत्रफल अलिकति घटेको हुनाले त्यसलाई हामीले त्यहाँनिरबाट एउटा बजारमा सुन्दरतै नदेखिने किसिमको भयो हुनाले उहाँहरूलाई हामीले आग्रह गरेर त्यहाँबाट त्यहीँ उचित ठाउँमा व्यवस्थापन गर्छौँ भन्ने प्रतिबद्धता योभन्दा पहिले नगर विकास समितिले निर्णय, एडिबी लगायत संस्थाहरूको बिचको छलफलले यो एकदम व्यापक छलफल भएर नै उनीहरूलाई त्यहाँ स्थापित गर्ने भन्ने कुरा हो। अन्य व्यवसायहरूका लागि अन्य ठाउँमा उचित व्यवस्थापन भोलिको दिन हुँदाखेरि कसैलाई व्यक्तिगत रूपमा दिने कुरो हुँदैन। भोलि त्यहाँ टेन्डर प्रक्रियामा जाला, भोलि गोला प्रथामा जाला, त्यो जाने कुरा फरक भयो। तर त्यहीँनिर तिनीहरूले योभन्दा वर्षौँदेखि त्यहाँ व्यवसाय गरिराखेको भन्दा नगर विकास समितिले उहाँहरूलाई त्यो ठाउँमा स्थापित गरेको र अब यदि त्यो ठाउँमा जग्गा बच्छ भनेपछि पहिलो प्राथमिकताका रूपमा र नगर विकास समितिको निर्णय अनुसार उहाँहरूलाई दिने हो। उहाँहरूलाई यो विषयमा नगर विकास समितिले निर्णय गरिसकेको अवस्था छ।
अब व्यापारीले भन्छन् त्यहाँ 22वटा सटर बनेन भने हामी न्यायिक ढोका पनि घटघटाउन तयार छौँ। विद्यार्थी सङ्गठनले भन्छन् त्यहाँ 22वटा सटर बन्यो भने हामी न्यायिक ढोका घटघटाउँछौँ। त्यो मध्यमार्गमा तपाईँ कहाँ जानुहुन्छ?
यस विषयमा के छ भनेपछि हामीले यो व्यापारीका लागि बनाउनै पर्छ भन्ने किसिमले हामी अगाडि बढेका छैनौँ र विद्यार्थीले बनाउनु हुँदैन भनेर पनि हामी त्यसको पछि छैनौँ। त्यहाँ यदि मापदण्डले पुग्छ मिल्छ भनेपछि बनाउने हो र बनाइसकेपछि उहाँलाई स्थापित गर्ने हो। यदि त्यहाँ मापदण्डले मिल्दैन भनेपछि उहाँहरूले अदालत, सर्वोच्च अदालतसम्म, अब म त्यतिसम्म नभनौँ, उहाँहरूले आफ्नो न्यायिक निकायमा उजुरी गर्ने उहाँको नैसर्गिक अधिकार हो। त्यो विषयमा विद्यार्थी लगायत उहाँहरू दुवै पक्षको यदि नगरपालिकाले त्यस विषयमा गल्ती गरेको छ नगर विकास समितिले भनेपछि त्यो एउटा स्वतन्त्र नागरिकका हैसियतले या विद्यार्थीका हैसियतले उहाँहरूको त्यो नैसर्गिक अधिकार हो, त्यसमा उहाँहरू अगाडि जानुहुन्छ। हामीले जाने बुझेसम्म कानुन र न्यायसङ्गत कुराहरू र प्राविधिक दृष्टिकोणले हामी अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ। हामीलाई पनि नगर यो जुन जनताले निर्वाचित गरेर अगाडि पठाएका छन् र 5 वर्ष हामीले काम गर्ने मौका पाएका छौँ र यो प्रक्रिया गर्दाखेरि हामीले कानुनलाई पनि आत्मसात गर्दै कानुनको पालना गर्दै अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ र हामी त्यही उसले हामी अगाडि बढिरहेका छौँ र यो आउँछन्। यो विषयमा आफ्ना राय सल्लाह सुझाव सबैले राख्न पाउनुपर्छ। यी सबै भीमदत्त नगरवासी हौँ, नगर सफा स्वच्छ सुन्दर र राम्रो होस् भन्ने चाहना सबैले राखेका होलान्, तर कानुनले त्यो मिल्छ मिल्दैन, कानुनले गर्दाखेरि के हुन्छ भन्ने तर्फ हामीले अगाडि बढ्ने हो। कानुनी प्रक्रिया अनुसार नै भीमदत्त नगर विकास समिति अगाडि बढ्छ। धन्यवाद।
सरकारले आफ्ना नागरिकहरूलाई अथवा व्यापारीहरूलाई व्यवस्थापन गर्नु उसको कर्तव्य हो, त्यसमा दुई मत नै छैन। तर ती व्यापारीहरूलाई व्यवस्थापन गर्दा आएका चुनौतीहरू सामना गर्नुपर्ने पनि सरकारको दायित्व हो। त्यति मात्रै होइन, अझ आवाज उठाउने ती विद्यार्थी सङ्गठनका पनि कुरा सुन्नु सरकारको कर्तव्य हो। सरकारले बिर्सिनु हुँदैन, आफ्नो कर्तव्य के हो यो बिराउनु हुँदैन। सरकारले विद्यार्थी सङ्गठनको पनि कुरा सुन्नु पर्दछ, व्यापारीको पनि कुरा सुन्नु पर्दछ। दुइटैलाई बोलाएर हुन्छ, के बैठक गरेर हुन्छ, कसरी गरेर हुन्छ, समन्वयका साथ अगाडि बढ्नु पर्दछ ताकि विद्रोह गर्नु हुँदैन। यसले भोलि दुर्घटना निम्त्याउन सक्दछ। त्यसैले सरकार निष्पक्षीय रूपले व्यवस्थापन गरोस्। क्यामेरामा गोकुललाई धन्यवाद दिँदै म केशव भट्ट बिदा हुन्छु। नमस्कार।